अब अलिकति विगतलाई नै कुरा गरौँ, बाल्यकालको कुराकानी गर्छु। यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
जन्म यो रानीचुरी गाविस वार्ड नम्बर 7, अहिले कमलामाईको 12 नम्बर वडा पर्छ, बेसारे बेसी।
12 बेसारे बेसी।
हजुर, जिर्गा खोलाको छेउमा।
अनि अध्ययन चाहिँ?
अध्ययन मैले 8 कक्षासम्म त्यहीँको स्थानीय श्री कुण्डेश्वर माविमा गरेँ। त्यसपछि 9 र 10 एसएलसी भनौँ न, एसएलसी भवानी मावि भिमस्थान।
हजुर।
तपाईँ पनि सायद त्यहीँ पढ्नु हजुर
ओहो हो, यो एउटा कस्तो भने अस्ति अलि अगाडि त्यो वार्षिक उत्सवमा चाहिँ तपाईँहरूको एउटा ब्याचले होइन, टिमले चाहिँ एउटा चाहिँ त्यहाँ एउटा के कार्यक्रम
हजुर, हो हो हजुर, हामी 60 सालको एसएलसी ब्याचले चाहिँ त्यहाँ स्कुलको त्यो।
60 सालकोले त्यहाँ त्यो फोटो देखेँ क्या मैले, म छक्क परेँ।
हजुर
मलाई लाग्यो तपाईँ चाहिँ के भने एउटा चाहिँ मिडियाको हिसाबले होइन, एउटा सञ्चारकर्मी हिसाबले जानुभयो होला भनेको थिएँ।
हजुर,
तपाईँ त्यहीँ अध्ययन गर्नुभएको रहेछ, मलाई त्यहाँबाट थाहा भयो नि त, थाहा रहेनछ क्या मलाई।
हो नि, हो नि, म होइन त्यो कार्यक्रम हामी 4-5 जना विशेष अग्रता लिएर हामीले गऱ्यौँ होइन। हामीले त्यहाँनिर चाहिँ अब भनौँ न 3-4-5 लाखको काम गऱ्यौँ होइन।
हो हो।
त्यो सम्पूर्ण साथीहरूले चाहिँ पैसाहरू मेरै खातामा चाहिँ जम्मा गरेर अनि त्यसरी खर्च गरेर त्यो हामीले बनाएको हो क्या त्यो 60 सालको एसएलसी ब्याचमा। अब म सदरमुकाम बस्ने होइन, हामी अरू पनि साथीहरू हुनुहुन्छ, 2-3 जना साथीहरू हुनुहुन्छ। अनि सरसल्लाह गर्दाखेरि अब एउटा जोइन्ट खाता खोलौँ, पैसा कलेक्सन गरौँ, अनि आफू पढेको स्कुलको लागि एउटा केही चिनो चाहिँ त्यहाँनिर निर्माण गरौँ भन्ने सरसल्लाह भएपछि साथीहरूले किन जोइन्ट खाता खोलिराख्नु पऱ्यो, एकजना नाममा जम्मा गरिहाल्दा भयो, जम्मा गर्दा भइहाल्छ नि भन्नुभयो। अनि कसमा गर्ने त भनेपछि अब मेरैमा गर्ने भन्नुभयो कि। अनि मैले ठिकै छ हुन्छ, अब साथीहरू सबैले विश्वास गरेपछि अब पैसाको हर हिसाब राख्नुपर्ने हो, म त्यो खातामा आफ्नो पैसा जम्मा नगरौँला होइन, अनि यो हाम्रो कलेक्सन मात्रै गरौँला भनेर चाहिँ त्यसरी जम्मा गरेर
कति जति भएको थियो कलेक्सन?
कलेक्सन एराउन्ड 4 लाख जति हामीले त्यहाँनिर जम्मा गऱ्यौँ। त्यहाँ निर्माण कार्य भयो, बाँकी पनि छ हामीसँग, थप अरू पनि कामहरू गर्छौँ हामी त्यहाँनिर। अझै साथीहरूबिच अब अहिले बाहिर आएको छैन होइन, अरू थप केही कामहरू पनि गर्नुपर्छ, निरन्तरता दिनुपर्छ यो कामहरूलाई भन्ने खालको कुराहरू भइराखेको छ।
त्यो समयमा चाहिँ कुण्डेश्वरबाट भिमस्थान पढ्न जाने भनेको बिहान हिँडेरै जानुहुन्थ्यो होइन त्यतिखेर त?
एकदम हिँडेर 1 घन्टा हिँडेर जाने, 1 घन्टा हिँडेर आउने। अब 10 कक्षामा पढ्दाखेरि त कोचिङ क्लासहरू हुन्थ्यो, त्यतिखेर त 4 पटक पनि हिँड्यो दिनमा मैना भन्ज्याङको बाटो।
अब अहिले जस्तो सहज पनि थिएन, अब अहिले त बाटो बनेको छ होइन, त्यतिखेर त अब विद्युत पनि थिएन, अँध्यारो, एउटा बत्ती बालेर चाहिँ बिहानै कोचिङ पढ्न त्यहाँबाट आउनुहुन्छ भन्ने कुरो मलाई पनि थाहा थियो होइन।
अहिले त अब हजुर हजुर
हामीभन्दा अलिक पछि ब्याचसम्म दाइ दिदीहरू त्यस्तो हिसाबले हिँडेर आउनु भएको।
हजुर हजुर हजुर
एकचोटि त्यो सम्झिनु न, त्यतिखेर चाहिँ बिहान सायद लाग्छ 9-10मा पढ्दाखेरि एउटा कोचिङ क्लास हुन्थ्यो होइन, त्यो पढ्नुभयो बिहानै, त्यसको लागि त बिहान अँध्यारोमै हिँड्नु पर्थ्यो नि होइन?
हजुर, पढ्यौँ 10 कक्षामा। अँध्यारोमा 5 बजे हिँड्नु पर्थ्यो, 6 बजे पुगिसक्नु पऱ्यो होइन, 5 बजे अझ त्योभन्दा अगाडि नै हिँड्नु पऱ्यो। अलि हिँड्न सक्नेहरू त 1 घन्टामा पुग्ने हो, नत्र त बढी नै लाग्छ होइन। त्यतिखेर त हिँड्थ्यौँ, अब सबैजना हिँड्थ्यौँ हामी होइन।
त्यो नौलो पनि थिएन त्यतिखेर त, प्रायः हिँडेरै नै हुन्थ्यो होइन।
अब हजुर होइन, रमाइलो पनि अब एक हिसाबले त हिँड्दाखेरि पनि अब सबैजना एउटा फिक्स टाइम हुन्थ्यो, बाटोमा भेटिन्थ्यो सबैजना, गुटगुटु 25-30 जना 40 जना हुन्थ्यो होइन। 9 कक्षा 10 कक्षाको विद्यार्थी गर्दाखेरि एरिया पनि लामो थियो होइन, 1 घन्टाको बाटोमा बिच बिचमा थपिँदै जान्थे साथीहरू। अब रमाइलो हिसाबले हिँडिन्थ्यो। त्यस्तो त्यो हिँडाइ अब अहिले हेर्दाखेरि चाहिँ दिनमा 2 घन्टादेखि 4 घन्टा हिँडेको भन्ने होइन, यहाँबाट हिँडेर त्यहाँ गएर पढ्यो।
त्यहाँदेखि हिँडेको भन्ने हुन्छ होइन।
अब अहिले देख्दाखेरि त अब अस्ति हामी त्यही प्रोग्राममा जाँदाखेरि पनि मोटरसाइकलमा चाहिँ 5 देखि 7 मिनटमा पुगियो होइन। अब त्यो बाटो 1 घन्टा हिँडेर 1 घन्टा हिँडेर गएर आएर होइन, त्यसरी पढियो। अब त्यो बिचमा चाहिँ खाजा खानाको केही कुरा हुँदैन थियो, अहिलेको जस्तो टिफिन खाने सिस्टम थिएन होइन, त्यो त
हुँदैन थियो, घरमै हो होइन, थिएन। अब त्यतिखेर छ नि फोन पनि थिएन होला, सबैको हातमा त मोबाइल थिएन होइन।
थिएन केमा है, केही नै थिएन नि त्यतिखेर।
त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने ठ्याक्कै यति बजे भनेपछि त्यही अनुसारले भेटघाट हुने होइन, साथीहरू त्यही अनुसारले छुट्ने, त्यो थियो नि चलन।
हो हो हो, त्यो थियो।
नत्र भने त त्यहाँ अब यति बजे जाने भनेपछि अब अगाडि जे कुरा गरियो भोलिपल्ट त्यही अनुसारले भेटघाट भएर सबैजना आइन्थ्यो होइन।
हो, त्यो त सधैँको नियमित सेड्युलै भइहाल्यो नि।
अब अहिले चाहिँ बरु अब फोन गर्दाखेरि I I भन्ने हो, त्यो टाइमिङ हुँदैन।
हो होइन, त्यतिखेर टाइमिङ एकदम टाइमिङ थियो, त्यो अहिलेको जस्तो थिएन।
एउटा ठ्याक्कै याद आयो क्या, यो तपाईँहरूभन्दा अलि पछिकै
हजुर
दाइहरूले कुरा गर्नुहुन्थ्यो क्या, पछि चाहिँ अब विद्युतको लागि पोल गाडियो नि त होइन, पोल गाडी पछाडि चाहिँ त्यो बिहान उठ्ने अनि त्यो पोललाई ट्याङट्याङ पार्थ्यो अरे क्या, ठ्याक्कै याद आयो मलाई।
हजुर हजुर
ट्याङट्याङ पारेपछि चाहिँ अब साथीहरू आयो भनेर होइन, त्यो भर्खर भर्खर त्यो पोल गाड्दाखेरि विद्युतको होइन, त्यो रमाइलो कुराहरू।
हजुर हजुर
अब त्यो बेलाको रमाइलो क्षणहरू छ त याद अहिले? त्यो पढ्न जाँदाखेरि, त्यो बाटोमा हिँड्दाखेरि भयो होइन, स्कुले जीवनलाई थोरै सम्झिँदाखेरि चाहिँ।
हजुर, होइन, रमाइला क्षणहरू त थुप्रै नै भए होइन। अब साथीभाइ बिचका ख्याल ठट्टा ती।
हामी हाम्रा दर्शकलाई के आग्रह गर्न चाहन्छौँ भने जति पनि तपाईँहरूले जीवी श्रेष्ठ पोडकास्ट हेर्दै आउनुभएको छ, उहाँहरूले अझै पनि सबैजनाले जीवी श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।